नमस्कार, आज हामी एउटा न्युमेरिकल सल्भ गर्नेछौँ जसमा सङ्घीय लोकसेवा आयोगले 2083 साल असार 6 गते जुन आजको डेटमा सङ्घीय लोकसेवा आयोगको इक्जाम भएको थियो सब इन्जिनियरको है, त्यो सब इन्जिनियरले एउटा यस्तो न्युमेरिकल सोधेको रहेछ हैन। मैले अघि भर्खरै क्वेसन देखेको थिएँ कहाँ फेसबुकतिर, त्यहाँ एउटा न्युमेरिकल सोधेको रहेछ र म्याक्सिमम् थ्योरी छ सबै, एउटा चाहिँ न्युमेरिकल रहेछ, मेकानिक्सबाट होला यो। क्वेसन यस्तो रहेछ, 1 meter long cantilever beam is loaded with 100 kg point load at its free end. Calculate shear force and bending moment at its fixed end भन्यो हैन, and draw a free hand sketch भन्यो। यसले के भन्यो भनेपछि हामीले यसलाई सिधै सोल्युसन लेख्छौँ है। क्वेसनले भनेको कुराले हामीले पहिला फिगर ड्र गर्छौँ हैन। हामीले के भने एउटा क्यान्टिलिभर बिम भन्यो, 1 मिटर लङ क्यान्टिलिभर बिम, हामीलाई थाहा छ क्यान्टिलिभर बिम कस्तो हुन्छ, यस्तो हुन्छ हैन, one side fix one side free। यसलाई हामीले ए भन्छ, यसलाई हामीले बी भन्छ। यो भनेको फिक्स इन्ड हो, यो भनेको फ्री इन्ड हो हैन। त्यसपछि बिमको क्यान्टिलिभर बिम भनेको त्यही हो नि, एकतिर फिक्स सपोर्ट हुन्छ अर्कोतिर फ्री इन्ड हुन्छ, जसलाई हामीले के भन्छौँ क्यान्टिलिभर बिम भन्छौँ। अब क्वेसनले के भने एउटा क्यान्टिलिभर बिम छ जसको लेन्थ कति छ, 1 मिटर लङ छ भनेपछि यसको लेन्थ चाहिँ कति हुन्छ, यहाँबाट लेन्थ चाहिँ 1 मिटर लङ भयो। ल, एउटा क्यान्टिलिभर बिम छ जसको लेन्थ 1 मिटर छ। अनि त्यसपछि के भने beam is loaded with 100 kg point load at its free end. एन्डमा कति लाग्यो, फ्री एन्डमा 100 kg point load लाग्यो भने अब हामीले के निकाल्नुपर्ने छ, सियर फोर्स निकाल्नुपर्ने छ एउटा, अर्को बेन्डिङ मोमेन्ट निकाल्नुपर्ने छ। सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ न्युटन र किलो न्युटनको फर्ममा हुन्छ जहिले पनि हैन। यो लोडलाई चाहिँ हामीले फोर्समा कन्भर्ट गर्छौँ क्या। फोर्स निकाल्यो भने फोर्स त केजीमा हुन्छ र, मास हो केजीमा हैन। फोर्सलाई हामीले के गर्छौँ न्युटनमा किलो न्युटनमा लेख्ने गर्छौँ। त्यही भएर हामीले यो फोर्स चाहिँ केजीमा के नहुने न्युटनमा आउने भएको कारणले गर्दा हामीले नर्मली के गर्छौँ फोर्सको फर्मुला हामीले जस्तै एफ बराबर एमजी भन्ने फर्मुला हो नि त हैन। फोर्स भनेको हो एमजी बराबर डब्लु हो कि होइन हो, यही कुराले हामीले यहाँ गर्छौँ क्या। अब यसलाई चाहिँ हामीले न्युटनमा केजी थियो नर्मली धेरै नसम्झिनु, केजीलाई न्युटनमा कन्भर्ट गर्नु पऱ्यो, इन्टु कति 9.81ले मल्टिप्लाई गरेर गर्नु पऱ्यो हैन। यसलाई चाहिँ हामीले केजीलाई इन्टु 9.81ले मल्टिप्लाई गर्छौँ र यो कति हुन्छ 981 न्युटन हुन्छ है। अब यो के भयो, डब्लु बराबर भनौँ न, डब्लु बराबर 981 न्युटन लाग्यो है पोइन्ट लोड, के अरे फ्री इन्डमा यति पोइन्ट लोड लाग्यो। अब यसमा के के आउँछ, सियर फोर्स निकाल्नको लागि हामीले एउटा रियाक्सन चाहिन्छ, अर्को मोमेन्ट चाहिन्छ, दुइटै इक्वेसन हैन। त्यसपछि डिटर्मिनेन्ट बिम, स्ट्याटिकली डिटर्मिनेन्ट बिममा हामीले के गर्छौँ समेसन एफएक्स समेसन एफआई र समेसन बेन्डिङ मोमेन्ट अथवा समेसन मोमेन्ट। अब यहाँ एफएक्स लाग्छ कतै, एउटा मात्रै एफएक्स लाग्छ, तर यताबाट केही फोर्स छ छैन भनेपछि हामीले एउटा समेसन एफआई हेर्छौँ र मोमेन्ट हेर्छौँ। अनि त्यसो भए यहाँनिर के लाग्छ, त्यसो भए हामीलाई यहाँनिर एउटा रियाक्सन के लाग्छ, आरए लाग्छ है, रियाक्सन आरए लाग्छ। त्यसपछि अर्को के लाग्छ यहाँनिर, रियाक्सन आरए लागेपछि यहाँनिर बेन्डिङ मोमेन्ट के लाग्छ, एमए लाग्छ हैन। रियाक्सन आरए लाग्छ, बेन्डिङ मोमेन्ट एमए लाग्छ। अब हामीले के गर्छौँ समेसन पहिला हामीले के गर्छौँ मोमेन्ट लिन्छौँ, अथवा दुईवटा सपोर्ट भइदिएको भए जस्तै सिम्पली सपोर्ट बिम भएको भए हामीले के गर्छौँ समेसन एफआई समेसन एम के अरे moment is equal to 0 गर्थ्यौँ, algebraic sum of moment equal to 0, algebraic sum of vertical force is equal to 0 गर्थ्यौँ होइन। हामीबाट रियाक्सन आरए आरबी निकाल्थ्यौँ। अब हामीसँग क्यान्टिलिभर बिम चाहिँ एउटा मात्र रियाक्सन हुन्छ नि आरएमा हो, यही हामीलाई एउटा रियाक्सन चाहियो, अर्को चाहिँ यो मोमेन्ट चाहियो होइन। यसले त के भनेको छ फिक्स इन्डमा रियाक्सन कति हुन्छ र बेन्डिङ मोमेन्ट कति हुन्छ र त्यसको डायग्राम पनि बनायो भनेर भने नि त। त्यही भएर हामीले के गर्छौँ समेसन एफआई गर्छौँ सुरुमा है। कस्तो यो लागि लेखिराखेकै छैन यो। Summation FI is equal to 0 है, Summation FI is equal to 0 upward फोर्सले हामीले के मान्छौँ पोजिटिभ मान्छौँ।
अपर फोर्सलाई पोजिटिभ मानेपछि हामीसँग माथितिर लागेको फोर्स के के छन्? एउटा मात्रै फोर्स छ, आरए मात्रै लागेको छैन माथितिर। अब के हुने भयो? माथितिर आरए लाग्यो। त्यसपछि डाउनवर्ड फोर्समा के लाग्यो? डब्लु लाग्यो। डब्लु भनेको कति छ? -981 छ, is equal to 0 भयो। त्यसपछि therefore reaction force RA is equal to कति भयो? 981, होइन? अब हामीले रियाक्सन फोर्स आरए निकाल्यौँ, होइन? रियाक्सन फोर्स आरए निकालिसकेपछि हामीले अब यसको के गर्छौँ? सेयर फोर्स निकालौँ। सेयर फोर्स भनेको एट पोइन्ट ए छ नि, सेयर फोर्स एट ए को left is equal to 0, shear force at A को right is equal to reaction force at A हो नि, होइन? हो। अब यहाँनिर म क्यालकुलेसन अफ सेयर फोर्स है। सेयर फोर्स क्यालकुलेसन गर्दाखेरि हामीले सेयर फोर्स एट ए को left is equal to 0, shear force at A को right is equal to RA हुन्छ। भनेपछि सेयर फोर्स एट ए को right is equal to RA भनेको कति भयो? 981 न्युटन भयो, होइन? सेयर फोर्स यसको जस्ट राइट, राइट भनेको फेरि यसको राइटमा यो पनि छ नि हुनलाई, होइन? यसको राइटमा यो पनि छ, तर यो सेयर फोर्सको सेक्सनमा बिचमा एउटा सेक्सन लिन्छ, जस्ट राइट जस्ट लेफ्ट हो है। राइट भनेको उता छेउछेउमै होइन, जस्ट राइट जस्ट लेफ्ट भएको कारणले गर्दा यो भयो। अनि अब सेयर फोर्स एट बीमा के हुन्छ? सेयर फोर्स एट, जस्तै सेयर फोर्स एट बीमा, सेयर फोर्स एट बीको लेफ्ट is equal to बीको right is equal to के हुन्छ? तलबाट माथि गएको 9.81, जस्तै आरए माथितिर गयो माइनस 9.81, माथिबाट तलतिर आहा 0 भयो, होइन? बीको लेफ्टमा यो 9.81, बीको लेफ्टमा 9.81 गरेर यसरी गरे पनि हुन्छ। बीको लेफ्टमा 9.81 गरेर अनि बीको राइटमा 9.81 माइनस 9.981 यस्तो गर्दा नि हुन्छ, केही फरक पर्दैन। तपाईँ बीको लेफ्ट is equal to बीको right is equal to यो माइनस यो गर्दा नि हुन्छ। बीको लेफ्ट is equal to छुट्टै यहाँ जति लागेको थियो त्यो फोर्स, अनि बीको राइटमा यता लागेको फोर्स, माथितिर लागेको फोर्स चाहिँ पोजिटिभ, तलतिर लागेको फोर्स नेगेटिभ गरेर बीको राइटमा जेरो गरे पनि हुन्छ। यो कोही समस्याको विषय भएन है, यसलाई जसरी पनि गर्नुहुन्छ तपाईँले कन्फ्युजन गर्नु। अब सेयर फोर्स निकाल्यौँ। सेयर फोर्स निकालेपछि हामीले के पनि निकाल्यो भने अर्को सेयर फोर्स निकाल र बेन्डिङ मोमेन्ट पनि निकाल्नु पऱ्यो। अब हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ। Calculation of BM. At fix end है, फिक्स इन्डमा निकाल्यो भने नि त बिएम क्यालकुलेसन गर्ने बेला त हामीले सुरुमै यहाँ समेसन एफआईबाटै गरे हुन्छ सिधै। Summation MA is equal to 0। हामीले मोमेन्ट फ्री इन्डमा लिँदैनौँ, summation MA is equal to 0 गर्छौँ। अब एमा मोमेन्ट के केले दिन्छ? एउटा हामीसँग के छ? मोमेन्ट एमए छ होइन, यो फिक्स सपोर्टमा एमए पनि आउँछ, एफएक्स पनि आउँछ, एफआईमा आउँछ, एफआई आउँछ नि, तिनवटा कुरा आउँछ नि, त्यही भएर एउटा एमए हुने भयो। अर्को यो फोर्सले फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स होइन, यो यहाँ आएको force into perpendicular distance, moment भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि होइन, त्यही भएर फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गरेर यहाँनिर मोमेन्ट दिने भयो होइन, यहाँनिर भयो। त्यसो भएपछि हामीले के गर्छौँ, अब क्लकवाइजलाई पोजिटिभ लिन्छौँ, क्लकवाइज साइनलाई पोजिटिभ लिन्छौँ। भनेपछि एमएले क्लकवाइज घुमाएको छ कि एन्टी क्लकवाइज घुमाएको छ? एमएले यसरी घुमाएको छ होइन, एन्टी क्लकवाइज घुमाएको छ। भनेपछि माइनस एमए। त्यसपछि 981ले क्लकवाइज घुमाएको छ कि एन्टी क्लकवाइज घुमाएको छ? यसलाई चाहिँ यहाँनिर एउटा किल्ला ठोकिदिनु, यो सपोर्टलाई फिक्स गर्नु, यहाँ लोड लाउनु।
कसरी घुमाउँछ? यसरी घुमाउँछ नि हैन, भनेको घडीको सुई जसरी घुम्छ त्यसरी नै घुम्छ। भनेपछि यो क्लकवाइज घुम्यो। भनेपछि अब के भनेको क्लकवाइजले पोजिटिभ भनेको छ हामीले। क्लकवाइजले पोजिटिभ भनेपछि प्लस 981 इन्टु डिस्टेन्स कति छ 1 मिटर इक्वल टु 0। अब यो माइनस छ, यो प्लस छ, therefore moment at A is equal to 981 newton meter भयो नि हैन। समेसन एफआई गऱ्यौँ, रियाक्सन फोर्स आएर आयो। रियाक्सन फोर्स आइसकेपछि हामीले क्यालकुलेसन अफ सियर फोर्स निकाल्छौँ। सियर फोर्स कसरी निकाल्छौँ? सियर फोर्स एट ए को लेफ्टमा सधैँ 0 हुन्छ, ए को राइटमा, ए को राइट भनेको जस्ट राइट, ए को राइटमा रियाक्सन आरए जति छ त्यति नै हुन्छ हैन। त्यसपछि सियर फोर्स एट बी को लेफ्टमा ए को राइटमा जति फोर्स गयो बी को लेफ्टमा त्यति नै हुन्छ, ए को राइटमा जति छ बी को लेफ्टमा त्यति नै हुन्छ। त्यसपछि सियर फोर्स एट बी को राइटमा, सियर फोर्स एट बी को राइटमा, बी को राइटमा, सियर फोर्स एट बी को राइटमा, मार्करले काम गरिरहेको छैन, बी को राइटमा अनि बी को लेफ्टमा लागेको फोर्स माइनस बी को राइटमा लागेको फोर्स गर्दा 0 आउनुपर्छ। हामीलाई थाहा छैन हैन, कुनै पनि क्यान्टिलिभर बिममा फ्री इन्डमा चाहिँ सियर फोर्स के हुन्छ? 0 हुन्छ। फिक्स इन्डमा सियर फोर्स के हुन्छ? म्याक्सिमम हुन्छ। यही होइन पढेको हामीले, एमसिक्यूले पनि यही भन्छ। भनेपछि अब बीको राइटमा 0 भयो, बीको लेफ्टमा त फेरि 981 छ नि है यस्तो। अनि त्यसपछि अब calculation of bending moment at fix end भन्छ। फिक्स इन्डमा क्यालकुलेसन बेन्डिङ मोमेन्ट गर्ने त थाहा भइहाल्यो। Summation F MA equal to 0 गर्ने, क्लोकवाइजलाई चाहिँ हामीले पोजिटिभ मान्ने होइन, त्यसपछि एन्टी क्लोकवाइजलाई चाहिँ हामीले नेगेटिभ कन्सिडर गर्छौँ। अब यहाँनिर के के लागेको छ? एमा एमए भनेको हाम्रो एन्टी क्लोकवाइज लाग्छ, त्यही भएर यसलाई यहाँ नेगेटिभ मान्यौँ। र 981 into force into perpendicular distance यसले क्लकवाइज घुमाउँछ, त्यही भएर हामीले यसलाई पोजिटिभ मान्यौँ। Force into perpendicular distance, MA भनेको मोमेन्ट नै हो, त्यही भएर मोमेन्ट मात्रै लेखियो होइन। 981 भनेको फोर्स हो, त्यसलाई डिस्टेन्सले मल्टिप्लाई गरियो र मोमेन्ट भयो है। त्यसपछि अब एमए is equal to कति हुने भयो? 981 न्युटन मिटर हुने भयो। अब यसले क्वेसनले के गर भने डायग्राम बना भनेछ। अब डायग्राम बनाउनु पर्यो हामीले। डायग्राम बनाउनुलाई म क्वेसन मेटिदिन्छु है, क्वेसन मेटौँ है हामी डायग्राम बनाउनुको लागि। ल टक्क म सानोवाला डायग्राम बनाउँछु। ए छ, यो बी छ। ल एउटा हामीले रिफरेन्स लाइन खिच्छौँ यसरी, दुइटै यहीँ बनाइदिन्छु है म, तपाईँले छुट्टै बनाउनु पर्यो। एउटा रिफरेन्स लाइन खिच्छौँ, यो ए भयो, यो बी भयो। अब सियर फोर्स डायग्राम बनाऊँ सुरुमा। सियर फोर्स डायग्राम एमा कति छ, ए को लेफ्टमा कति छ, ए को लेफ्टमा कति छ? 0 छ। ए को लेफ्टमा 0 भयो। ए को राइटमा कति छ? 981 छ होइन। ए को राइटमा कति भयो? 981 भयो। त्यसपछि बीको लेफ्टमा कति छ? 981। बिचमा केही छ? केही पनि छैन। बीको लेफ्टमा कति छ? 981 होइन। बीको राइटमा 0 छ। भनेपछि सियर फोर्स कस्तो बन्दो रहेछ? यस्तो बन्दो रहेछ। माथि गयो भने के भन्छ हामी त्यसलाई? पोजिटिभ भन्छ, पोजिटिभ भन्छ होइन। यो के भयो? एसएफडी। सियर फोर्स डायग्रामलाई हामीले माथितिर जान्छ, पोजिटिभ जान्छ भने माथितिर प्लट गर्छौँ, नेगेटिभ आउँछ भने तलतिर प्लट गर्छौँ, यही होइन है। अब हामीले के गर्छौँ? बेन्डिङ मोमेन्ट डायग्राम। ल bending moment diagram, bending moment diagram छ। बेन्डिङ मोमेन्ट डायग्राम हाम्रो एमा कति छ बेन्डिङ मोमेन्ट? एमा कति छ बेन्डिङ मोमेन्ट? एमए, एमा 981 छ बेन्डिङ मोमेन्ट। भनेपछि पोजिटिभ छ कि नेगेटिभ छ? सियर फोर्स पोजिटिभ माथितिर प्लट गरिन्छ भने बेन्डिङ मोमेन्ट चाहिँ पोजिटिभ तलतिर प्लट गर्छौँ कि हामीले है। बेन्डिङ मोमेन्टलाई तलतिर प्लट गर्छौँ भनेपछि यहाँनिर हुने भयो। यो 981 न्युटन मिटर। त्यसपछि बेन्डिङ मोमेन्ट फ्री इन्डमा के हुन्छ? जहिले पनि जेरो हुन्छ। भनेपछि यसलाई यसरी ड्र गरिदिनुहोस्, यसरी ड्र गरिदिनुहोस्, यसलाई पनि यसरी ड्र गरिदिनुहोस् है। यो दुइटै जोडिया हुन्छ है। फेरि यो फेरि प्याराबोलिक जस्तो देखियो कि यार। यो एउटा हामीसँग रिफरेन्स लाइन हुन्छ अनि यहाँ टक्क स्ट्रेट लाइन जोड्ने हो है, यो स्ट्रेट लाइन। अब पोजिटिभ छ भने डाउनवार्डतिर भयो ल। यो भनेको बिएमडी, यो भनेको एसएफडी। यो स्ट्रेट लाइन हो है, इन्क्लाइन लाइन हो है, प्याराबोलिक लाइन। पोइन्ट लोडमा जहिले पनि हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम इन्क्लाइन हुन्छ नि होइन। यदि हामीसँग लोडको टाइप चाहिँ युडिएल लागेको छ भने के हुन्छ? प्याराबोलिक हुन्छ। युबिएल छ भने के हुन्छ? क्युबिक प्याराबोला हुन्छ होइन, बेन्डिङ मोमेन्ट डायग्राम। अब पोइन्ट लोड लागेको छ भने त इन्क्लाइन मात्रै हुन्छ नि। नर्मली हामीले ट्रायङ्गुलर सेप भनेर पढेको होइन त नि होइन। हो, यो यसरी चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम यसरी यस ट्याक्कै स्केलमा हुनुपर्छ भन्ने छैन। क्वेसनले फ्री ह्यान्ड स्केच गर भने त्यही भएर चाहिँ स्केलमा हामीले गर्नु पर्दैन। नर्मली न्युमेरिकल्ली सल्भ गर्दाखेरि हामीले कतै पनि यसलाई यसमा स्केल सेटअप गर्नुपर्छ भन्ने जरुरी हुँदैन है, कहीँ पनि गरिँदैन, यो हुँदैन। त्यही भएपछि ल यति गऱ्यो भने तपाईँको 5 मार्क्स मिठो आइहाल्यो है। मैले तपाईँले यो बुझाउनुको लागि अलिअलि बिस्तारै गरेर यति टाइम लाग्यो, तपाईँले सल्भ गर्दाखेरि त्यो 2 मिनटमा 3 मिनटमा भ्याइन्छ इक्जाममा है। त्यही भएर यस्तो यस्तो क्वेसनहरू जस्तै सधैँ सिम्पली सपोर्टेड बिमहरूको यहाँभन्दा विगतका वर्षहरूमा सिम्पली सपोर्टेड बिमको सोधिरहन्थ्यो युडिएलमा, पोइन्ट लोडमा, योपालि चाहिँ क्यान्टिलिभरको सोधेको रहेछ। यस्तै गरी तपाईँले विभिन्न टाइप डिफ्रेन्ट टाइप्स अफ बिमको बारेमा चाहिँ हेर्नु होला। यस्तै हो रुल्स भनेको। म्याक्सिमम् लोकसेवाको इक्जाममा, प्रदेशमा, सङ्घीय लोकसेवामा जुनसुकै इक्जाममा एउटा न एउटा न्युमेरिकल सधैँ सोध्छ कि मेकानिक्स अफ स्ट्रक्चरबाट होइन, सधैँ एउटा न्युमेरिकल सोध्छ। त्यही पनि के सोध्छ भन्नु न, यही बेन्डिङ मोमेन्ट निकाल, सियर फोर्स निकाल र bending moment and shear force diagram चाहिँ ड्र गर भनेर सोध्छ कि होइन। कन्सेप्ट बुझ्यो भने त यो जस्तो सुकै बिमको सोधे पनि प्रब्लम भएन नि हामीलाई होइन। हो, त्यही भएर चाहिँ यसरी चाहिँ सल्भ गर्नु होला है। हस् ल, तपाईँहरूलाई केही त्यस्तो समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। क्वेसनहरू केही प्रब्लम आइरहेछ भने क्वेसनहरू त्यहाँ छोड्नु होला, म सल्भ गरेर तपाईँहरूलाई अपलोड गरेर दिनेछु है। ल, ओके।